अब मलाई मेरो त कोरिया नै जाने भन्ने सपना त वास्तवमा थिएन। स्यालेरी राम्रो कहाँ छ त, पैसा धेरै कहाँ छ भनेर सोद्धा काम गाह्रो छ तर पैसा कोरियामा राम्रो छ, तलब कोरियामा राम्रो छ भन्ने उहाँहरूले भनिसकेपछि म त्यही पैसाकै लोभमा तलब धेरै पाइन्छ भनेर म कोरिया जाने निर्णय गरेको।
त्यति बेला हाम्रो ट्रेन त्यति बेला चाहिँ भर्खर साउदी जाने अथवा लाहुरे प्रविधि थियो त्यति बेला है। त्यो भिजिट भिसामा गएपछि हाम्रो 15 दिनको भिसा हुन्थ्यो होइन। त्यस पछाडि हाम्रो बाध्यतै थियो, हामीले इलिगल बस्नुपर्ने, वैधानिक रूपमा हामीले अप्नाउनु नसक्ने अवस्था थियो तापनि।
थिएन। 96मा 96मा कोरिया गएँ नि, त्यति बेला जाँदा म लन्ड्रीमा गएको थिएँ, एसियन एयरलाइन्सको लन्ड्री थियो, अब जनिल्सा भन्ने कम्पनी किम्पोमा।
हजुर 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 हजुर
त्यति बेला मिस्टर जोन भन्ने हुनुहुन्थ्यो, जसले कम्पनीमा राम्रो काम गर्छ उसलाई रिलेटिभ दिने चलन थियो।
मिस्टर हजुर
उनीहरूसित सबै चिज पञ्चतत्त्व छ उनीहरूसँग। एउटा सिप सिकेर आएको छ, अर्को मेहनती भएर आएको छ, अर्को इमान्दार पनि भएर आएको छ, अर्को पैसा पनि लिएर आएको छ।
स्किल
अहिले पहिलो चरणको कार्यक्रममा एउटा चाहिँ कोरियाबाट फर्केकाहरूलाई एउटा चाहिँ व्यावसायिक ट्रेडिङको कुरा आएको छ। खास गरेर एक त कोरियनहरू सिटी टुरलाई आउँदैनन् धेरै, एकदम न्यून आउँछन्, सबै ट्रेकिङ जान आउने हुन्।
हजुर। सबभन्दा पहिला काठमाडौँ छिरेपछि त्यो मान्छेलाई एयरपोर्टबाटै धिक्कार छ हाम्रो चाहिँ पर्यटकहरूले कि। नमस्ते दर्शकवृन्द, कोरियन टक सोमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पहिलो चरणको हामी प्रसारणको लागि तयार गर्दैछौँ र यस प्रसारणको लागि, यस कार्यक्रमको लागि हाम्रो प्रमुख अतिथि पनि हामीले निम्ताइसकेका छौँ। त्योभन्दा अगाडि चाहिँ केही हाम्रो सपोर्ट गर्ने कर्ताहरूको नामाकरण गर्न चाहन्छु। घैँटे चिया एन्ड क्याफे, कोरियन बार्बिक्यू र कोरियन ल्याङ्ग्वेज, कोरियन इन्स्टिट्युट र त्यसबाट म पानी लगायत र रसिलो एग्रिकल्चरले हामीलाई सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र म ढिलो नगरिकन आजको अतिथिलाई म तपाईँहरू समक्ष स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ कोरियामा धेरै लामो अगाडि झन्डै 2045को शताब्दीमा, 80को शताब्दीमा कोरिया प्रवेश भई र त्यस पछाडि फेरि नेपालमा आएर विभिन्न सङ्घ संस्था र व्यवसायमा पनि एकदम अग्रज भएर अगाडि बढ्नुहुने र अङ्कुर नेपालका र अहिले वर्तमान अध्यक्ष पनि हुनुहुन्छ उहाँ लाल प्रसाद भट्टराईजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहेँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम सन्चै।
आजकल अनि दिनचर्याहरू कसरी बित्दैछ हजुर?
यस्तै छ, अब सङ्घ संस्थामा हिँड्यो अनि अब मिटिङहरू भइरहन्छन्, अनि कोरिया जाने भाइहरूलाई पनि जानुभन्दा अगाडि यसो ओरिएन्टेसन क्लास पनि दिने गरेको छु।
हजुर हजुर हजुर। ए अनि हाम्रो जुन चाहिँ अब कोरियामा हुँदा झन्डै अब हप्तामा यसो भेटघाट हुन्थ्यो है, अब नेपालमा आएपछि आफ्नो आफ्नो फेरि व्यस्तताको कारणले गर्दा पनि भेटघाटहरू धेरै फितलो भइरहेको छ। तर हामी फोनमा कुरा त गर्दै गर्छौँ होइन। र आज तपाईँलाई यस कार्यक्रममा समय मिलाएर आइदिनु भएको धन्यवाद दिन चाहन्छु है। र त्योभन्दा अगाडि चाहिँ अब यो घन्टे चियाको एउटा चियाको चुस्कीबाट पहिला चेस गरौँ न हजुर। ल चेस। ल हाम्रो क्यामराम्यान भाइहरूलाई पनि चेस है, चेस है।
हस्, thank you. यसरी यो स्टुडियोमा बोलाएर आफ्ना केही कुराहरू राख्ने मौका दिनुभएकोमा यो कोरियन टक सोका सञ्चालक अध्यक्षज्यू अब प्रेम गुरुङज्यूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुरको अब विषयवस्तुतिर लागौँ है, ल जाउँ हजुर, जाउँ न है। एकदम औपचारिक रूपमा जानु परेन होइन, एकदमै अब एउटा सजिलो तरिकाले कुरा गर्दा हुन्छ होइन।
एकदम ठिक छ, सजिलो
जुन एउटा कोरियामा हाम्रो एउटा विषय भनेको एउटा कोरियाको विषयलाई लिएर एउटा यो टक सोलाई मैले चलाउन खोजेको हो। जुन चाहिँ हाम्रो कोरियाबाट रिटर्न भएका र भएर नेपालमा पनि केही गरिरहेका व्यक्तिहरू र कोरियामा पनि केही अग्रज र केही व्यवसाय गरेका व्यक्तिहरूको लागि चाहिँ एउटा पहिचान होस् भन्ने एउटा धारणाले चाहिँ यस कोरियन टक सोलाई मैले पहिलो एउटा ऐतिहासिकै एउटा पहिलो हुन्छ यो टक सो होइन, त्यसलाई सञ्चालन गर्न चाहेको। जुन चाहिँ तपाईँको एउटा कोरिया जाने सपना बोक्नुभयो नि, जुन चाहिँ अब मैले सुनेमा 2045-46 सालको अवस्थामा तपाईँ कोरिया प्रवेश गर्नुभएको भनेर सुने, झन्डै कोरिया अङ्ग्रेजीमा होइन 89तिर हो है, 89मा चाहिँ तपाईँ त्यति बेलाको उमेर कति वर्ष थियो होइन, र त्यति बेला जुन कोरिया जाने एउटा सपना लिनुभयो नि, त्यो सपना कसरी आयो तपाईँमा?
हो, 89 हो। अब मलाई मेरो त कोरिया नै जाने भन्ने सपना त वास्तवमा थिएन।
हजुर
अब हामी अलि गाउँमा हुर्केको, ठुलो परिवारमा हुर्केको हामी, र अलि सानैमा बुवा आमा अलिकति वृद्ध हुनुभयो र आमा त 45 सालमा बितिसक्नु भएको थियो।
हजुर
जब आमा बितिसकेपछि मलाई घरमा बस्ने मोड त्यति भएन। अब पैसा कमाउन जानुपर्छ भन्ने एउटा पुरानो गरिबीका कारणले भनौँ, पैसा कमाउन जानुपर्छ, म कुनै न कुनै देश राम्रो देश जाने भनेर म चाहिँ वास्तवमा त्यसरी लागेको हुँ।
हजुर
कोरिया नै जान्छु भनेर कोरियाकै लागि सपना देखेको थिइनँ पहिलोचोटि। तर यहाँ जुन एउटा विदेश लैजाने एउटा ब्रोकरहरू हुन्छन् नि, उनीहरूसँगको भेटघाटमा उनीहरूले मलाई 3वटा देश लैजाएका थिए।
हजुर हजुर
सिङ्गापुर, मलेसिया, कोरिया 3वटा देशमा चाहिँ भ्रमणमा लैजाने र भ्रमण भिजिट भिसा भन्न गए पनि त्यहाँ काम गर्ने, काममा लगाइदिने शर्तमा चाहिँ कुराकानी भइरहेकै थियो। त्यसो हुँदा हुँदै पनि उहाँहरूले 3वटा देश रोजाएकोमा मैले उहाँहरूसँग 3वटा देशमध्ये स्यालेरी राम्रो कहाँ छ त, पैसा धेरै कहाँ छ भनेर सोद्धा काम गाह्रो छ तर पैसा कोरियामा राम्रो छ, तलब कोरियामा राम्रो छ भन्ने उहाँहरूले भनिसकेपछि म त्यही पैसाकै लोभमा तलब धेरै पाइन्छ भनेर म कोरिया जाने निर्णय गरेको।
हजुर। तर त्यति बेला जुन 2045 सालको अवस्थामा कोरियाको अब सेलरी त्यस्तो ठुलो त नभन्नु, त्यति बेलाको अवस्थामा हामी जाँदाखेरि 3,10,000मा काम, म 90-92मा कोरिया गएँ होइन।
हजुर,
अब हाम्रो एउटा बाल्यकाल भनेको गाउँले जीवनबाटै बितेको हो त। हजुरको पनि, हजुरको घर चाहिँ कता पऱ्यो?
मेरो गुल्मी
गुल्मी है। अब एउटा त्यति बेला हाम्रो ट्रेन त्यति बेला चाहिँ भर्खर साउदी जाने अथवा लाहुरे प्रविधि थियो त्यति बेला है।
हो,
साउदी जाने एकदमै ट्रेन थियो त्यति बेला। तर त्यति बेलाको अवस्थामा झन् 90को शताब्दी पछाडिबाट बल्ल कोरिया भन्ने कुराहरू धेरै नेपाली जनमासमा चाहिँ अलिकति होहल्ला चलेको थियो होइन। त्यति बेला धेरै अब त्यो ब्रोकरको माध्यमबाट गइन्थ्यो, कसले 75,000 तिर्यो होला, कसले 80,000 तिर्यो, कोही अब आफ्नै तरिकाले पनि कोरिया प्रवेश हुन सक्यो होइन। तर त्यो 89 जुन 88मा कोरियामा ओलम्पिक खेलाएको थियो होइन, ओलम्पिक सकेपछि तपाईँ कोरिया पुग्नुभयो।
हो 88मा ओलम्पिक।
अनि त्यो पहिलो कार्यकालमा जाँदा कोरिया चाहिँ कतिसम्म बस्नुभयो?
म भ्रमण भिजामा, भिजिट भिजामा गएको कारणले पहिला 3 महिनाको भिजा लागेको थियो।
त्यति बेला अधिकांश भिजिट भिसै हुन्थ्यो। हजुर
तर सिधै कोरिया नगएर पनि हामी भ्रमण गर्दै गएका, वास्तवमा छिर्नको लागि पनि त्यो गर्नु पर्थ्यो। अब ब्याङ्कक, हङकङ हुँदै गएका थियौँ।
हजुर हजुर हजुर।
3 महिनाको भिजामा इन्ट्री भइयो। 3 महिना भइसकेपछि फेरि कुनै कारण देखाएर त्यहाँ ब्रोकरले अब फेरि 3 महिना थपिदियो र 6 महिना मात्रै बसेर म फिर्ता भएँ।
ए त्यस पछाडि 6 महिना चाहिँ कस्तो त्यहाँ केही रोजगारी गर्नुभयो कि अथवा त्यतिकै फर्केर आउनुभयो?
अब कामै गरेको, काम गर्नै गएको।
पहिलो चरण कोरिया पुगेर त्यो अवस्था कति वर्ष हुनुहुन्थ्यो तपाईँ कोरिया पुग्दा?
म त्यति बेला 21 वर्ष पुगेर 22 वर्षमा लागेको थिएँ।
भनेपछि नेपालबाट अधिकांश त्यति बेलाको अवस्थामा त्यस्तो खासै धेरै नेपालीहरू कोरिया पुगेका थिएन होइन त्यति बेला।
कोही म त्यो 6 महिना बस्नुसम्म त्यो लैजाने ब्रोकर बाहेक अरू नेपाली मैले एकजना पनि भेटेको होइन।
त्यति बेला जाँदाखेरि कोरियाको कुन क्षेत्रमा चाहिँ बस्नुभयो?
म सिन्सलदोङ, सिन्सलदोङ सौलमै पऱ्यो, सौलमै सिन्सलदोङ।
सिन्सुलदोङ भनेपछि यता सौलै पऱ्यो, सौलकै मध्य भागतिर, सामजिलको छेउतिर होइन। पहिलो काम चाहिँ के भएको, के लिनु?
म टेक्सटाइलमा काम गर्थेँ, गार्मेन्टमा।
टेक्सटाइल गार्मेन्टमा होइन, के उत्पादन गरिन्थ्यो?
त्यहाँ यस्तै कोटहरू बन्थ्यो।
त्यही भएर कोट राम्रो लाउनु भएको, कोट लाउनु जानुभएको छ। ठिक छ। त्यस पछाडि फेरि नेपाल फर्किनु भयो होइन। नेपाल फर्केपछि फेरि अब नेपाल फेरि बसाइ भएपछि दोस्रो कार्यकाल पनि जानुभएको भन्ने कुरा सुनाइआएको थियो होइन, सुनेको थिएँ मैले।
त्यसपछि मैले हजुर हजुर।
त्यसपछि दोस्रो कार्यकाल फेरि जानुको फेरि कारण चाहिँ के थियो?
अब कोरियालाई अलिकति चिनियो, त्यहाँ कोरिया राम्रै विकसित भएको ठाउँ, अब तलब पनि राम्रो, र फेरि त्यही ठाउँमा जाने एउटा भित्रै अन्तरात्मादेखि नै मलाई जागेर आयो।
हजुर।
र म कोरिया गएर फर्किएर आइसकेपछि म 46 सालमा बौद्धल आउँदा म कोरियामै थिएँ। र यहाँ आइसकेपछि सानो सानो पसल गरेर बसेको थिएँ म सोह्रखुट्टेमा, काठमाडौँमै।
काठमाडौँमा। काठमाडौँ कति सालमा प्रवेश गर्नुभएको?
काठमाडौँ त म प्रवेश गरेर त 42 सालमा हो।
42 सालमा भन्दा धेरै अगाडि है। 42 सालमा म ताप्लेजुङमै थिएँ हजुर, गोरु जोत्दै थिएँ।
42 सालमा प्रवेश गरेको, 42 साल गरेर आउनु जाने मात्रै गर्थेँ।
हजुर हजुर हजुर।
अब केही समय एक वर्ष जति म नेपाल आर्मीमा पनि बसेँ, एउटा खेल्नको रहरले पनि बसेँ।
आर्मीमा पनि भर्ती हुनुभयो?
म यहाँ गणेश दलमा बसेको थिएँ।
त्यो कुनै एउटा खेलकुदपट्टि कि कसो? खेलकुदपट्टि भलिबल राम्रो खेल्नुहुन्छ?
हो, खेलमा मेरो चासो थियो। म अब भलिबलमा चाहिँ जे होस् म यहाँ त्यति बेला त्यो एरियामा म हान्नेमै पर्थेँ।
उठाउने कि हान्ने हो? हान्ने
सबैले चिन्थे, अहिले पनि बुढापाकाले चिन्छन् मलाई गाउँ जाँदा नि।
हजुर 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 हजुर। ए हजुर
त्यही खेल्न गएर उसले चाहिँ नेपाल आर्मीमा बस्यो। तर त्यति बेला आमा बिरामी हो।
हजुर
आमा बिरामी भइसकेपछि हाम्रो दाईहरू सबै बाहिर विदेशतिर हुनुहुन्थ्यो, इन्डियातिर, भाइ सानो।
हजुर हजुर
अनि आमा बिरामी भएपछि म जागिर छोडेर त्यसपछि फेरि आमा जिउँदो हुन्छ म आमालाई छोड्दिनँ भन्ने भयो र आमालाई सुसार गरेरै बसेँ।
हजुर हजुर।
आमा 45 सालको कार्तिक महिनामा बित्नुभयो।
कोही रोग थियो कि?
त्यही 45 सालको माघ महिनामा कोरिया छिरेको।
ए हजुर, केही रोग थियो कि आमालाई? कसो केही उमेरमै उमेर पुगेर हो कि कसरी?
उमेर खासै पुगेको होइन त, किन अब भन्दा हामी धेरै सन्तान थियौँ, एउटै आमाबाट जन्मेका 11 सन्तान हौँ हामी, एउटा आमाबाट जन्मेको।
तपाईँ चाहिँ कुन भाइ? ए औ ए हजुर, एक दर्जन पुग्न एकजना पुगेन।
अब त्योमा आमालाई हाम्रो सुसारमै उहाँको स्वास्थ्यमा समस्या आयो, खाना राम्ररी पाउनु भएन होला, अब सबैको भरे कुराहरू डाइट पुगेन होला, बच्चाहरू जन्मिरहने, त्यही कारणले उहाँलाई अब छिटै अब रोगले समात्यो र जानुभयो।
हजुर हजुर हजुर। म पनि आमालाई चाँडै गुमाउने म पनि पर्छु होइन। अब कोरियामै मेरो कोरिया 19 वर्ष भयो होइन, 19 वर्ष म कोरिया बसेँ। बिचमा मेरो आमा 2007मा चाहिँ अब गाउँघरमा जुन एउटा कुपीमा हाम्रो कालमा त अब कुप्पीमा पढ्ने एउटा पेट्रोल मास भन्ने थाहा छ नि तपाईँलाई, त्यो पेट्रोल मास बालेर अथवा कुप्पीमा हामी पढ्ने, दाउरामा पकाएको भातहरू खाइन्थ्यो होइन।
टुप्पी बाल्ने।
त्यो दाउराको खानामा पकाउँदा त्यो धुवाले चाहिँ एउटा असर पार्दो रहेछ भन्ने कुरा थाहा भयो होइन। पछि गएर आमालाई त्यो दमको बिमारले गर्दाखेरि झन्डै 8-9 वर्ष आमा दमको रोग लिएर एउटा ग्यास सिलिन्डर लिएर बोकेर हिँड्ने भयो।
हो हो।
त्यस अवस्थाले गर्दा पनि आमाको स्याहार सुसार आर्थिकहरू पेल्नुपर्ने हुँदा कोरियाको बसाइ एउटा मेरो लम्बिएको अवस्था थियो। र 2007 सालमा आमालाई गुमाएँ। मेरो आमा 53 वर्षमा बित्नुभएको होइन। म पनि एउटा आमा नभएकै व्यक्ति हो होइन। र मेरो बाल्यकाल ताप्लेजुङमै बित्यो, ताप्लेजुङमा बाल्यकालमै बिताएँ ताप्लेजुङमै। अब हाम्रो अवस्थामा पढाइ लेखाइ भन्दा पनि दाउरा घाँसमा हाम्रो बढी हुन्थ्यो। अब हजुरले पनि त्यो भोग्नुभयो होला होइन, त्यो चाहिँ है।
अब त्यो पढ्ने साइडमा पर्थ्यो हाम्रो, पहिला घरको काम ठुलो हुन्थ्यो।
हजुर हजुर। अनि पहिलो होमवर्कै हाम्रो दाउरा घाँस हुन्थ्यो होइन। मैले चाहिँ 13 वर्षमा चप्पल लगाएँ। हजुरको चाहिँ कति वर्षमा चप्पल जुत्ता खुट्टामा पऱ्यो
त्यो बरु वर्ष ठ्याक्कै अब जे एसएलसी दिइसकेपछि जुत्ता लाउने मौका पाएको हो।
भनेपछि 15-16 वर्ष है। तर त्यो जुन खाली खुट्टा हिँड्ने एउटा त्यो जमाना थियो नि, त्यो पनि एक किसिमको रमाइलो थियो है, रमाइलो थियो।
रमाइलो थियो, रमाइलो थियो, हामी धेरै बलियो थियौँ।
अहिले जुत्ता हामीले राम्रो लाउँछौँ, राम्रो घडी लाउँछौँ, तै पनि खुसी छैनौँ कि होइन। जुन त्यो ह्याम्बोक भन्ने छ नि, त्यो ह्याम्बोक त्यो खुसी नै अब प्राप्त गर्न सकिँदैन त्यो कार्यकालको सम्झिँदा होइन। त्यस्तै अवस्थाले गर्दा एउटा कोरियाको भूमिमा पुग्नुभयो। फेरि दोस्रो काल गएपछि त्यस पछाडि चाहिँ कति सालमा चाहिँ कोरिया जानुभयो दोस्रो कालमा?
दोस्रो पटक अब म सोह्रखुट्टेमा पसल गरेर बसिरहेको थिएँ।
हजुर हजुर।
अब त्यहाँ कोरिया अब ट्रेनिङ भिजामा
ए ट्रेनिङ भिसा इन्सुजेङमा। हजुर हजुर हजुर
एनसुस्याङमा 94देखि लैजाने भयो भन्ने कुरा सुरु भयो, लाने कुरा भयो 94देखि।
हजुर हजुर
र मभन्दा पनि अरू व्यक्ति कसै कसैलाई मेरो चिनेको मान्छेले पठाउनलाई त्यहाँ बुझाइदिइसक्नु भएको रहेछ लुम्बिनी मेन पावरमा।
हजुर। त्यति लुम्बिनी थियो है।
लुम्बिनी मेन पावर थियो त्यो, अब ट्रेनिङ भिजामा लाने भनेर। त्यो तयारी भएको बेला जुन यहाँ मेन पावरमा जसको नाम दिइएको थियो त्यो व्यक्ति गाउँबाट आउनु सम्भावना भएन। त्यति बेला फोन थिएन, केही थिएन।
हजुर हजुर।
ऊ नआइसकेपछि
त्यो हावा भन्ने थियो नि है।
नआइपुगेपछि यहाँ अर्को व्यक्ति कोही पनि भएन। र म सोह्रखुट्टे पसल गरिरहँदा एकजना मेरो दाई हुनुहुन्थ्यो, दाईले त्यो कन्ट्याक्ट गराउनु भएको थियो। उहाँले चाहिँ ल मान्छे केटाहरू आएनन्, जानु पऱ्यो त, हुन्छ म जान्छु भन्नु। त्यसपछि म 94को फर्स्ट लटमा जाने भनेर तयारी गरेको मान्छे र त्यसपछि पसल छोडेर म पैसा खोज्न गाउँतिर गएँ।
हजुर हजुर
पैसा सैसा ल्याएर मैले अब त्यहाँ दिएँ, बुझाएर म अब त तुरुन्तै जाने भयो, डिसेम्बरभित्र जाने भन्ने कुरा भयो।
हजुर।
नोभेम्बरतिरको कुरा थियो, ए अक्टोबर नोभेम्बरतिर चाहिँ ल एक महिनाभित्र जाने भन्ने भयो। त्यो भएपछि तुरुन्तै जाने भएपछि त पैसा पनि सङ्गो मङ्गो ब्याजमा काटेर ल्याएर बुझाइयो। र त म त त्यो त्यति बेलै जान पाइनँ। तर म 2 वर्ष जति कुरेर भनौँ 96को जुन महिनामा बल्ल कोरिया छिरेँ।
ए हजुर। त्यो जुन मुन्डसले एउटा मेन पावरै हो एउटा मुन्डस भन्ने जुन चाहिँ कोरिया एउटा मिस्टर जोन भन्ने व्यक्तिले गर्नुभएको जस्तो लाग्छ होइन।
मेन पावर लुम्बिनी।
मिस्टर जोन, अब मिस्टर जोनलाई म राम्रो चिन्छु। कोरियामा अब इथोनमा एउटा ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो होइन, उहाँको कोठामा पनि म जान्थेँ। पछि मैले थाहा पाएँ मुन्डसको काम चाहिँ उहाँले गर्दै हुनुहुन्छ भन्ने होइन। त्यो अवस्थामा मुन्डसबाट जाँदाखेरि चाहिँ जुन जाने एउटा लालच हुन्छ, पैसा हुन्छ नि, त्यो कतिसम्म असुल थियो होला त्यति बेला?
अब म मुन्ड्रफमा गइनँ।
हजुर।
मुन्ड्रफमा जानुभन्दा अगाडि पहिला सुरु सुरुमा हामी जाने बेला चाहिँ म पहिलो पटक जाँदा मैले 65,000 मात्रै दिएको वास्तवमा।
हजुर, सुरुमा जुन 89मा जाँदाखेरि। हजुर।
पछि पछि जाने बेला मेरो भाइलाई मैले लाँदा मैले 1 लाख तिरेर लिएर भाइलाई मैले अब यस्तो छ, अब आमा हुनुहुन्थेन, भाइ अब सानो एक्लै, अब उसलाई चाहिँ मैले अब मै नै बाउ हो र मैले हेर्नुपर्छ भन्ने नै मलाई लागेको थियो र अहिले पनि त्यही नै छ।
भाइ पनि कोही जानुभयो? ए हजुर।
र भाइलाई पनि लैजाने कारण मैले एउटै कम्पनीमा मैले भाइलाई पनि त्यहीँ लिएर गएँ।
हजुर। ए अनि जुन अब तपाईँको जुन एउटा व्यवसायको लाइन छ नि, त्यो व्यवसाय लाइन त तपाईँले पहिल्यैबाट नै एउटा समाइसक्नु भएको रहेछ है त्यो है।
त्यो चाहिँ के व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ सोच पहिले पनि थियो।
अनि त्यस पछाडि अब दोस्रो काल पछाडि, दोस्रो काल गएपछि चाहिँ कोरियाको बसाइ कति वर्ष बस्नुभयो?
म एराउन्ड 12 वर्ष जति बसेँ कोरिया।
12 वर्ष बस्नुभयो। त्यो 12 वर्ष बस्ने क्रममा अब नेपालमै के गर्नुपर्छ भन्ने एउटा सोचाइ राख्नुभयो होइन। त्यस पछाडि कति सालमा चाहिँ फेरि नेपाल रिटर्न हुनुभयो?
म 2007मा फिर्ता भएँ।
2007मा फर्किनु भयो, मभन्दा 3 वर्ष अगाडि आउनुभएको छ होइन। त्यस पछाडि नेपाल आएपछि जुन कोरियाको एउटा 12 वर्ष बसाइ भयो, 12 वर्षमा बिचमा नेपाल छुट्टीमा आउनुभयो कि आउनु भएन?
म एकचोटि मात्रै आएँ, त्यसपछि आउने चान्स मिलेन।
एकचोटि आउनुभयो। त्यहाँबाट चाहिँ लिगली रूपमै, वैधानिक रूपमै बस्नुभयो कि?
अब त्यसरी पहिला त्यसरी लिगल बस्न पाइँदैन थियो,
त्यो एउटा हाम्रो कार्यकालमा एउटा बाध्यतै थियो हामीले।
बाध्यतै थियो,
अब त्यो भिजिट भिसामा गएपछि हाम्रो 15 दिनको भिसा हुन्थ्यो होइन। त्यस पछाडि हाम्रो बाध्यतै थियो हामीले इलिगल बस्नुपर्ने, वैधानिक रूपमा हामीले अप्नाउन नसक्ने अवस्थाले गर्दा पनि अझै पनि साथीहरू छ कोरियामा बस्ने, 30-35 वर्ष भइसकेको छ होइन।
थिएन थिएन थिएन।
त्यस पछाडि जुन 12 वर्षको बसाइ पछाडि नेपाल आएर चाहिँ, नेपाल आएपछि एउटा फेरि एउटा नयाँ जर्नीलाई एउटा सुरु गर्ने अवस्था हो नि त एउटा कुनै कामलाई होइन। त्यो आइसकेपछि तपाईँले फेरि नेपाल आएपछि कुन कामबाट चाहिँ पहिला सुरुवाती गर्नुभयो त?
अब नेपाल आइसकेपछि मलाई कि त कोरियामा म जुन 96मा 96मा कोरिया गएँ नि, त्यति बेला जाँदा म लन्ड्रीमा गएको थिएँ।
हजुर हजुर।
एसियन एयरलाइन्सको लन्ड्री थियो, अब जनिल्सा भन्ने कम्पनी किम्पोमा।
हजुर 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 हजुर।
त्यहाँ गइसकेपछि लन्ड्री सम्बन्धी अनुभव राम्रो थियो र मैले लन्ड्रीमा म मात्र होइन, मेरो भतिजो पनि त्यही लगेको थियो।
सेताक्सो होइन? हजुर हजुर
सेताक्सो काम गाह्रो हुन्थ्यो त्यहाँ, जो कोही भएको थिए। र त्यहाँ मैले भाइ मात्र होइन, मेरो भतिजो पनि त्यही कम्पनीमा लिएर गएँ। भान्जा भान्जीहरू अरू साइड अब मेरो रिलेटिभहरू मैले राम्रै लान पाएको थिएँ।
हजुर हजुर।
त्यति बेला मिस्टर जोन भन्ने हुनुहुन्थ्यो, जसले कम्पनीमा राम्रो काम गर्छ उसलाई रिलेटिभ दिने चलन थियो,
मिस्टर जोन। हजुर। हजुर हजुर हजुर
त्यहाँदेखि त्यति बेला मैले अब 3 वर्षको अन्तरालमा राम्रै काम गरेको भएर अब त्यहाँ त्यही कम्पनीमा भाइ भतिजाहरू र अरू वरपर भान्जा सालाहरू लाने मौका पनि मैले पाएँ।
हजुर हजुर।
अब त्यो लन्ड्री सम्बन्धी ज्ञान हाम्रो परिवारभित्र 3 जनामा थियो, मेरो भतिजो जेठो दाजुको छोरो, भाइ र म।
हजुर
र मभन्दा अगाडि भाइ काठमाडौँ आइपुगे, भाइलाई मैले अब पहिला पठाएँ र अब के व्यवसाय गर्नु त भने लन्ड्री खोल्ने तयारी गरौँ भनेर लन्ड्रीको लागि हामी निकै रिसर्च गऱ्यौँ।
हजुर।
अब दिल्लीसम्म पुगेर मेसिनहरू हेर्ने क्यार्ने सबै कुनै गरियो।
भन्नु त्यो सेता गर्ने जुन अब कन्जुगेहरू जस्तो अब होइन, त्यही थियो।
आफूलाई ज्ञान भएको विषय नै त्यही थियो। त्यो गर्ने भनेर काठमाडौँका सबै ठाउँमा रिसर्च गर्दै जाँदा अनि जग्गा सग्गा पनि हेरियो भनौँ, अब यहाँ लुबुमा अनि गएर यहाँ स्वयम्भूमा जग्गा सग्गा पनि हेरियो, सब ठिकै मिलाएर पाइएको थियो।
हजुर हजुर।
तर के भइदियो त्यति बेला काठमाडौँमा पानीको अभाव अनि गएर इलेक्ट्रिकको अभाव,
समस्या पानीको। हजुर। त्यति बेला 18-19 घन्टा फेरि लोड सेडिङ हुने होइन।
त्यसले गर्दा यो हाम्रो लन्ड्री सफल भएन।
हजुर।
र जब लन्ड्री हामी खोल्न नसकिसकेपछि, त्यो सम्भावना नदेखेपछि हामी फेरि रिसर्च गर्न थाल्यौँ। व्यवसायमा लगानी गर्नुभन्दा पनि रिसर्चमा समय खर्च गर, पैसा खर्च गर भन्छु म सबैलाई त्यो।
डेफिनेटली। हस्।
अनि रिसर्च गर्दै जाँदा कता कता हामी अब अनुभव भएर हामी ट्राभल ट्रेकिङ सुरु गरेका होइनौँ हामी।
हजुर
तर यो विचारमा के आयो, जति धेरै विदेशी आए पनि हिमाल सिद्धिँदैन र देशमा जति धेरै विकास हुन्छ नि त्यति मान्छे धेरै प्लेन चढ्छ, यो व्यवसाय सम्भावना छ भनेर 2007मा 7को अन्तिमतिर हामी चाहिँ जेबिल नेपाल भने ट्राभल र ट्रेकिङ दुईवटा कम्पनी एकैचोटि हामी सुरु गऱ्यौँ।
हजुर हजुर। भने जेबिल, जेबिल नेपाल।
किन त्यति बेला ट्राभल र ट्रेकिङ सँगै गर्न पाइँदैन थियो, ट्रेकिङलाई छुट्टै कम्पनी हुनुपर्थ्यो, ट्राभललाई छुट्टै हुनुपर्थ्यो।
हजुर हजुर हजुर
सरकारको नियम र अनुसार दुईवटा कम्पनी दर्ता हामी 2007देखि टुरिज्म व्यवसायमा लाग्यौँ।
हजुर। जुन जेबिलको त्यसको मिनिङ चाहिँ के लाग्छ होला?
म जन्मेको ठाउँ जयखानी हो मेरो गुल्मीको।
त्यो कतिले बुझेको छैन नि होइन कुरा त होइन।
त्यो मेरो गाउँको सम्झनामा
म कतिले कोरियन म चाहिँ मैले अहिलेसम्म सोचेँ, मैले चाहिँ अहिलेसम्म बुझेको अवस्था चाहिँ कोरियन कुनै एउटा नामाकरण गरेको कि जस्तो पनि लागेको थियो कि मलाई।
जयखानी भिलेज जे डट राखेको छ त्यहाँ जहाँ पनि।
अहिले प्रष्ट भयो होइन। जे तपाईँको एउटा गाउँको नामाकरण राखेर एउटा त्यो कम्पनी गर्नु भएन। जुन चाहिँ अब त्यो जेबिल नेपाल गर्दै जाँदा तपाईँ एउटा हेङसा भनौँ न, अब ट्राभल अफिस ट्राभल र नेपालमा आउने कोरियन पर्यटकलाई पहिलो प्राथमिकता होइन, त्यो गर्दै जाँदा जुन कोरियन पर्यटकहरू थियो नि, जुन पहिला जुन 2000 शताब्दी 2000देखि उता गइसकेपछि जो नेपालमा आउने जुन कोरियन ट्राभल गर्नु, कोरियामा एउटा माउन्ट एभरेस्ट जाने, एउटा अब सिटी भ्रमण गर्ने वा विभिन्नमा नेपालमा आउने गर्छन् कोरियनहरू होइन।
हजुर।
ती कोरियनहरू जस्तो अब बाहिर देशको हेर्दाखेरि कोरियन जुन पर्यटक छ नि, त्यसमा चाहिँ कस्तो अरू हेरी कोरियाकोसँग कसरी तुलना गर्नुहुन्छ?
अब यस अरू देशको वास्तवमा हामीले चलाएकै छैनौँ भन्दा हुन्छ।
हजुर हजुर
हामी अब 99% कोरियन मात्रै चलाउँछौँ।
हजुर हजुर।
कोरियनहरूमा के छ भन्दा एउटा झुट नबोलेर इमान्दारितासित कुराहरू प्रस्तुत गरियो भने गल्तीको पनि माफ पाइन्छ। र हामी ओपनली अब कोरियनहरूलाई बुझेका थियौँ। लामो समय कोरिया बसिसकेपछि कोरियनको स्वभावहरू हामीलाई थाहा थियो। त्यसले गर्दा हामीलाई काम गर्न सजिलो भयो।
रोक्ने हो?
र त्यति बेलातिर ताका कोरियनहरू जुन अहिले जुन 70-80 वर्षतिरका हुनुहुन्छ नि कोरियनहरू, उहाँहरूमा चाहिँ अब इङ्ग्लिसको अलिकति कमी थियो। हामीले अलिअलि भाषा बोल्न जानेको, भाषा सिकेका थियौँ। त्यसले भाषाले गर्दा त्यहाँ गयो भने सजिलै नै आफ्नो कुराहरू राख्न पाइन्छ भनेर हाम्रो कम्पनी खोज्दै आउने एउटा वातावरण बन्यो।
हजुर हजुर। त्यो कार्यकालमा झन्डै पहिलो नै जस्तो तपाईँहरू जस्तो लाग्यो होइन जेबिएल
पहिलो होइन, हाम्रोभन्दा अगाडि खोल्नेहरू हुनुहुन्छ जस्तै राईका, अब त्यो अमर बहादुर शाहीले चलाउनु भएको छ।
राईका। हजुर हजुर हजुर।
अहिले सबभन्दा बढी कोरियन पर्यटक भित्राउनेमा उहाँ पर्नुहुन्छ। किन त्यो हेच्छोको, कोरियाको हेच्छो भनेको सबभन्दा ठुलो एउटा ब्रान्डेड कम्पनी हो।
हेर्छु हेर्छु। हजुर हजुर हजुर।
उहाँको सबै कुरा सबै उहाँमा आउँछ र अरू पनि साथीहरू हुनुहुन्छ थुप्रै ल्याउनेहरू। अब समग्र नेपालमा भित्रिने पर्यटनमा अहिले कोरियनको सङ्ख्या बढी नै छ।
जुन अब अहिले एउटा अब जेबेल हेङसा ट्राभल अफिस लगायत होटेल ठमेल काठमाडौँ ठमेल के भन्नु होटेल ठमेल पार्क पनि चलाउँदै हुनुहुन्छ।
होटल ठमेल पार्क।
यो सबै व्यवसायहरू तपाईँ एक्लो लगानी हो कि अब संयुक्तमा गर्दै हुनुहुन्छ?
अब ट्राभल एजेन्सी र गाडीहरू आफ्नो पर्सनलै हो।
हजुर
हामी दुई भाइसँगै छौँ। हाम्रो यो तेह्र हामी दुई भाइ चाहिँ अब हामी एउटा जिउँदोसम्म सँगै रहने भन्ने एउटा हाम्रो चाहिँ कटिबद्धता छ र दुई भाइसँगै मिलेर हामी कहाँ अब अफिस चलाइरहेका छौँ।
हजुर। दाजुभाइले हजुर हजुर, एकदम राम्रो, एकदम राम्रो। हजुर हजुर।
त्यो हाम्रो नितान्त हाम्रो मात्रै छ। होटलमा हामी एक दुईजना साथीहरू अरू हामी थपेका छौँ, किन त्यो लगानी ठुलो पनि पर्छ, सजिलो पनि छैन।
हजुर हजुर हजुर।
त्यसले गर्दा त्यहाँ
अहिले जुन होटल व्यवसाय गर्दै जाँदाखेरि कोरोना पछिको अवस्थालाई हेर्दाखेरि अहिले कतिको सन्तुष्टि हुनुहुन्छ?
हालको समयसम्मलाई हामी अब टुरिज्म व्यवसायबाट सन्तुष्ट छौँ।
हजुर
अब सन्तुष्ट कतिमा हुने भन्ने कुरा उसमा भर पर्छ।
हजुर,
कसैलाई जति भए पनि सन्तुष्ट नहुन सक्छ। हामी त्यत्रो ठुलो अपेक्षा पनि गरेका छैनौँ। जे जे कुराहरू आइरहन्छन् पाइरहेका छन् त्यसैमा सन्तोषले छौँ।
चलिरहेको छ है।
हामी सन्तुष्ट भएका छौँ।
जुन चाहिँ मलाई हजुरहरूको चाहिँ अघि जुन बोल्नुभयो नि दाजुभाइको के, त्यो दाजुभाइको कुरा यति मलाई मन छोयो कि दाजुभाइ भने प्रायः अब हतपत प्रायः अधिकांश दाजुभाइहरू खासै मिल्दैन के है। जुन चाहिँ अब एउटा अंशबन्ड जुन चाहिँ भागबन्ड गर्ने बेलामा केही न केही मनमुटाव हुन्छ कि, जुन तपाईँहरूको जुन एउटा तपाईँले भन्नुभएको भाइलाई जुन एउटा सपोर्ट, भाइले फेरि तपाईँलाई सपोर्ट होइन, तपाईँको ज्यान रहन्जेल हामी सँगै गर्छु भन्दैछ नि, यो शब्द साह्रै नै मन पऱ्यो हजुर है। तपाईँहरूको अझै सम्बन्ध अझै प्रगाढ होस् होइन दाजुभाइको, अझै उत्तर प्रगति गर्ने अझै प्रयास गर्नुहोस् त। र अर्को कुरो चाहिँ अब जुन अहिलेसम्म व्यवसायहरू धेरै गर्दै जाँदै हुनुहुन्छ होइन, रोजगारी चाहिँ अहिलेसम्म कतिजनालाई दिँदै हुनुहुन्छ त?
अहिले हाम्रो होटल र ट्राभल ट्रेकिङमा गरेर रेगुलर स्टाफ 50-55 जना जति छन्।
हजुर, 50-55 जनालाई एउटा रेगुलर एउटा रोजगारी दिने एउटा व्यक्ति बन्नुभएको छ।
रेगुलर छ।
एउटा कोरिया जुन चाहिँ एउटा तपाईँले कोरियालाई हेर्ने दृष्टि, कोरियालाई एउटा कस्तो तरिकाले चाहिँ कोरियालाई तपाईँले कल्पना गर्नुहुन्छ?
अब कोरिया त बडो अनौठो देश लाग्यो मलाई। हामी अब यहाँ अविकसित राष्ट्रबाट गएको मान्छेहरू त्यहाँ चाहिँ विभिन्न किसिमका सुविधाहरू र विकासका क्रममा देख्दा आफूलाई स्वर्ग नै यही हो कि जस्तो लाग्थ्यो।
सुरुमा। र कोरियनहरूको एउटा स्वभाव एकदम मेहनत गर्ने र दयालु पनि भेटेँ मैले। अब म कोरिया लामो समय बसेँ, तर मैले खराब कोरियनहरू मैले भेटिनँ।
हजुर हजुर हजुर। छन्, छ, तैपनि अब अधिकांश राम्रो छ भनौँ न।
होइन, मैले भेटिनँ भने अब त अरू होलान्, तर मलाई कोरियाप्रति र कोरियनप्रति मेरो हृदयदेखि नै धन्यवाद पनि छ र माया पनि छ।
हजुर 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 हजुर
र आज त्यही कोरियाकै भाषा कोरियन गेस्टै चलाएर मेरो परिवार मैले पालिरहेको छु, व्यवसाय गरिरहेको छु।
हजुर। मैले पनि एउटा कोरियालाई मेरो एउटा जन्मभूमि नेपाल भयो र त्यस पछाडि गएर कोरिया एउटा कर्मभूमि भयो र त्यस पछाडि मैले जहिले पनि एउटा सोच्ने गर्छु, मेरो जन्मभूमि नेपाल भए पनि मेरो सेकेन्ड मेरो जन्मभूमि कोरियालाई सम्झिन्छु।
हो
त्यो कोरियाले नै गर्दाखेरि मेरो जीवनस्तर यहाँसम्म पुगेको। म अब झन्डै युरोप पनि गइसकेँ होइन, धेरै राष्ट्रमा, अब युरोपदेखि लिएर धेरै राष्ट्रमा गइसकेँ, तर जति मलाई मेरो राष्ट्र पहिलो माया लाग्छ नि, त्यस पछाडि पहिलो दोस्रोमा माया चाहिँ मलाई कोरियाकै लाग्छ, त्यहाँमिङ्गुको है।
हो, त्यहाँ जाँदा घर गए जस्तो लाग्छ।
त्यहाँ गएर आफ्नै घर आफ्नै खोयाङ पुगे जस्तो लाग्ने होइन, त्यो हामीलाई तपाईँलाई पनि म त्यो होला, मलाई पनि त्यो हुन्छ होइन। र अब अलिकता चाहिँ सन्दर्भलाई मैले परिवर्तन गर्न चाहेँ होइन। जुन चाहिँ अहिले नेपालमा आएर फेरि एउटा हाम्रो छाता संस्था जुन चाहिँ अब अङ्कुर नेपाल होइन, अङ्कुर नेपालको चाहिँ जुन स्थापना एउटा स्थापना कालदेखि तपाईँ हुनुहुन्थ्यो होइन, अङ्कुर नेपाललाई जुन एउटा परिकल्पना बनाएर एउटा अङ्कुर नेपाललाई एउटा जन्माए नि, त्यो अङ्कुर नेपालको उद्देश्य चाहिँ के थियो होला?
हजुर हजुर। अब वास्तवमा त यो अङ्कुर नेपाल जन्मिनुको कारण हामी कोरिया बस्न चाहेका थियौँ, साउले राख्न चाहेको थियो, चाहँदा चाहँदै पनि दुवैजना चाहँदा बस्न नपाउने एउटा परिस्थिति थियो र इलिगल हुनु पर्यो।
हजुर
त्यसै सन्दर्भलाई लिएर कोरिया इपिएसका डाइरेक्टर हुनुहुन्थ्यो किम ब्याङ छल भन्ने, उहाँले अब के कसरी कोरियाबाट नेपाल फिर्ता गर्न सकिन्छ त कोरिया गएकाहरूलाई भन्ने एउटा उद्देश्यले हामी विभिन्न चरणमा छलफल गर्दा हामी यहाँ एउटा छाता सङ्गठन बनेर एकजुट भएर एउटा व्यावसायिक बनाउन सक्ने अथवा कोरिया फर्केकाहरूलाई केही व्यवसाय सम्बन्धी ज्ञान दिन सक्ने व्यवसाय बन्ने एउटा चाहिँ वातावरण बन्यो भने कोरियाबाट नेपाली फर्किन्छन् र त्यहाँ इलिगलको सङ्ख्या कम हुन्छ भन्ने एउटा पहिलो त त्यही नै हो।
हजुर हजुर हजुर। त्यसले गर्दा त्यो जुन पहिलो कार्यकाल त हाम्रो गम्भीर दाई होला होइन, संस्थापक गम्भीर दाई संस्थापक अध्यक्ष भन्दा दुई कार्यकाल गर्नुभयो कि एक कार्यकाल गर्नुभयो?
हो, संस्थापक अध्यक्ष गम्भीरजी हुनुहुन्छ, उहाँले ठुलो भूमिका खेल्नुभएको छ। हो, दुई कार्यकाल गर्नुभयो।
दुई कार्यकाल गर्नुभयो। र एउटा अङ्कुर नेपाल स्थापना 2012मै कति भएको होइन, 2012मा होइन।
हो, 2012मा हो, 2012मा।
जुन अङ्कुर नेपालको अहिले तपाईँ अहिले वर्तमान अध्यक्ष पनि हुनुहुन्छ होइन, पहिलो कार्यकाल पनि योभन्दा अगाडि कार्यकाल पनि हुनुहुन्थ्यो होइन, त्यो कार्यक्रम बिचमा यो अब यो अहिले वर्तमानमा अहिले तपाईँ अब अध्यक्षता गर्दै हुनुहुन्छ होइन।
हो, म यो बिचमा एकचोटि थिइनँ, म अलि अघिल्लो कार्यकाल थिएँ।
जुन चाहिँ एउटा अङ्कुर नेपालको एउटा उद्देश्य रहेको भनेको एउटा रिटर्निजहरूलाई, एउटा भुपु कोरियाबाट फर्किनेहरूलाई एकजुट बनाउने र केही सन्देशमूलक कुराहरूलाई प्रदर्शन गर्ने, सुनाउने होइन, यो कुराहरूको यो संस्थाको भूमिका होला होइन। जुन चाहिँ तपाईँको एउटा कार्यकालमा जुन अहिले यसको अधिवेशन पनि भएको धेरै भएको छैन होला अहिले होइन, अहिले झन्डै
अब अधिवेशन हुने समय अहिले भएको छैन, भर्खर यो कति 4-5 महिना, 3-4 महिना मात्र भयो।
होइन। हजुर, त्यसमा अब तपाईँ अहिले अध्यक्षता गर्दै जाँदा तपाईँको कार्यकालमा अब भावी योजनाहरूलाई कसरी तयार गर्दै हुनुहुन्छ?
अब यसमा पहिलो कार्यकालमा मैले देशैभरि एउटा चाहिँ साथीहरूको जमघट बनाइदिने एउटा चाहिँ माहौल सिर्जना गर्नुपर्छ भन्ने थियो र मैले पूर्व बिर्तामोडदेखि पश्चिम धनगढीसम्म विभिन्न ठाउँमा कोरिया रिटर्नहरूलाई भेला गर्दै अन्तर्क्रिया कार्यक्रम गर्दै र उहाँहरूका जिज्ञासाहरू र आवश्यकताहरूको बारेमा यसो सुन्ने लिने गरियो पहिलो कार्यकालमा।
हजुर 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 हजुर
र त्यो त्यति बेला सङ्गठित भएका साथीहरू अहिले पनि यथावत सङ्गठितै भएर बसिरहनु भएको छ। अब उता बिर्तामोडमा, अब धरानमा, धनगढीमा, बुटोलमा, पोखरा, यी सबैतिर हुनुहुन्छ।
हजुर।
र त्यहाँ मैले सम्भावना त कोरियाबाट फर्केकाहरूलाई एकजुट बनाएर साँच्चै सही एउटा मार्ग निर्देश गरिदिन सकिन्छ भने र एउटा कुनै प्लेटफर्म बनाएर अगाडि जाने हो भने नेपालमा ठुलै परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ मलाई। किन भन्दा उनीहरूसित सबै चिज पञ्चतत्त्व छ उनीहरूसँग। एउटा सिप सिकेर आएको छ, अर्को मेहनती भएर आएको छ, अर्को इमान्दार पनि भएर आएको छ, अर्को पैसा पनि लिएर आएको छ, अनि अर्को उसँग उमेर पनि छ,
स्किल। समयको पनि उमेर पनि समयको पनि सदुपयोग गर्न सक्छ।
ऊ त्यसलाई संस्कार पनि सिकेर आएको छ। तर आउँदा आउँदै कतै एउटा सही मार्ग निर्देशन गरेर लान सकिन्छ भने साँच्चै परिवर्तन गर्न सकिन्छ भन्ने मलाई लागेको थियो त्यति बेला पनि। र मैले सबैतिर जमघट पनि गराएर अब साथीहरूको एक आपसको भेलाले अब संयुक्त व्यवसाय, संयुक्त अब सहकारीहरू अब के के हुन्छ गर्न सक्ने आफ्नो क्षेत्रमा गरून् भन्ने एउटा चाहिँ मेरो उद्देश्य हो। अब केन्द्रले सबै कन्ट्रोल गरेर सबै ठाउँमा केन्द्रले गर्छु भन्ने भन्दा नि क्षेत्र क्षेत्रमा चाहिँ एउटा राखिदिनु भए हुन्थ्यो भन्ने मेरो पहिला यो प्लान थियो। त्यही अनुसारको एउटा चाहिँ मैले कोरियन दूतावासमा राजदूतसँग पाक्योङसिक राजदूत अहिले जहाँ अब उहाँ बङ्गलादेश राजदूत हुनुहुन्छ, उहाँसँग मैले कोरियाबाट फर्केकाहरूलाई एउटा सहयोग गर्ने वातावरण भइदियो। कोरियाबाट फर्केकाहरू सफल भयो भने नेपालमा केही रोजगारको सिर्जना हुन्थ्यो र उनीहरू सफल हुनु भनेको कोरिया सफल हुनु पनि हो भनेर एउटा चाहिँ प्रस्ताव राखेको थिएँ।
हजुर।
त्यसै अनुसार एउटा प्रोजेक्ट आएको छ अहिले, के हामी भन्ने प्रोजेक्ट, र अहिले त्यो प्रोजेक्ट सुरुवात भइरहेको छ। अब विभिन्न चरणमा कार्यक्रमहरू गर्दै गइरहेको छ त्यो के हामी भन्ने प्रोजेक्टले। र त्यो त्यहाँ त्यो प्रोजेक्टमा अङ्कुर जसरी जोडिनै पर्ने हुन्छ। किन अङ्कुर पहिला अब अङ्कुरले प्रस्ताव गरेको भएर त्यहाँ पहिल्यै कार्यविधिभन्दा अङ्कुर भनेर लेखिएको छ।
अङ्कुरको सपोर्ट चाहियो
र ती कार्यक्रम अगाडि बढ्ने क्रममा अहिले मेरो कार्यकालमा मैले अरू केही कति सकिन्छ, अब म पनि एउटा व्यवसायी हुँ, अब सबै समय संस्थालाई खर्च दिनु पनि गाह्रो छ मलाई।
फुर्सदको समयमा समय।
बस अब त्यसलाई मिलाउँदै अब धेरै थोरै गर्ने र अब सबै ठाउँमा क्षेत्रगत चलाइदिने भन्ने पनि मेरो सोच हो। र अहिले त्यही सिलसिलामा मैले के हामीसँगको एउटा सल्लाहमा अब आउने प्रोजेक्टहरू जे जे चल्छ जे गर्छ अङ्कुर मार्फत हुनुपर्छ भनेर एउटा मिटिङ भइसकेपछि त्यसमा उहाँहरूले के हामीको अब प्रोजेक्ट म्यानेजरले त्यसलाई स्वीकार गर्नुपर्छ। र त्यसो भए अङ्कुर नेपालका साथीहरू, कोरियाबाट फर्केका साथीहरू त्यसो भए 7वटा प्रदेशमा 11 स्थानमा 11जना मान्छेहरू सेलेक्ट गरिदिनुहोस् भनेर उहाँले मलाई भन्नुभएको थियो। र मैले ती 11जना साथीहरू सबै प्रदेशबाट 1 नम्बर प्रदेशबाट 2जना, अब अनि 2 नम्बर प्रदेशबाट 1जना, 3 नम्बरबाट 2जना, 4बाट 2जना, अनि गएर यो 5बाट 2जना, अनि 6बाट 1जना, यस्तै गरेर अब 7बाट 2जना गरेर 11जना जति हामीले साथीहरू अहिले चयन गरेर के हामीले यहाँ ट्रेनिङ दिएर उहाँलाई आधिकारिक अब के हामी प्रोजेक्टको चाहिँ त्यो क्षेत्रमा अब सञ्चालन हुने ट्रेनिङहरू चाहिँ अब अङ्कुर मार्फतै सञ्चालन हुने गरी एउटा चाहिँ हामी फाइनल गरेर गएका छौँ।
हजुर।
र तिनै 11जना साथीहरूलाई अलिकता केही ट्रेनिङहरू दिएर त्यो क्षेत्र क्षेत्रमा अब कोरिया रिटर्न्सहरू एउटा सङ्गठित हुने एउटा वातावरण बनेको छ। र यही आउने आइतबार शनिबार हाम्रो एउटा चाहिँ पूर्ण बैठक छ। त्यो बैठक पछाडि हाम्रा आउँदो कार्यदिशाहरू, भावी योजनाहरू हामी तय गर्ने तयारीमा छौँ।
जुन एउटा के हामी भन्ने जुन एउटा के हामी संस्था होला एउटा होइन, कोइकाको माउजूबाट चलेको कसो के हामी कोइका त्यो बजेटबाट कोइकाबाट आएर के हामी भन्ने एउटा फेरि अर्को संस्थाले चाहिँ है के हामी अङ्कु के भन्छ यो कोइकासँगै सम्बन्धित हो कि कस्तो हो?
को बजेट कोइकाबाट मार्फत आउने के हामी भन्ने प्रोजेक्ट अहिले कोइका र एचआरडिसित संयुक्त रूपमा खडा गरेको अफिस हो अर्को। उसले त्यो प्रोग्राम सबै के हामी मार्फत हुन्छ, खर्च उसले बेहोर्छ।
जस्तो अब यसको हजुर, जस्तो अब मैले बुझ्नु खोजेको चाहिँ के हामीले गर्ने प्रोजेक्टको एउटा यो आयोजनामा जुन कोरियाबाट रिटर्निस त रिटर्निस भयो र फर्केका जुन खिगु खोलो जानै भयो, त्यो खिगु खोलोजामा पर्ने चाहिँ अब कोरियामा लिगल्ली रूपमा इपिएस प्रणालीबाट गएको व्यक्तिहरूले मात्रै त्यो प्रोजेक्टको चाहिँ केही हिंसा पाउनु एउटा पाउने हो कि अथवा पहिला पुराना जुन 90को शताब्दीमा गएर पनि अब यहाँ त सफल व्यक्तिहरू भइसक्नु भएको छ कति होइन, उहाँहरूलाई पनि त्यो सपोर्ट आउने हो कि अथवा इपिएस प्रणालीबाट जानेलाई मात्रै हो?
खुइकी खुला जाने भयो। पहिलो सुरुवातीमा चाहिँ कार्यविधिभन्दा इपिएसबाटै गएकालाई नै उहाँहरूले प्राथमिकता राख्नुभएको थियो सबै कुराहरू।
पहिलो पार्टीमा। हजुर हजुर हजुर।
र त्यस पछाडिको पटक पटकको बैठकमा मैले यो कुराहरू के राखेँ भन्दा अब यो संस्था स्थापना गर्ने लिगल्ली भयो, पहिला इलिगल भए पहिल्यै गएका साथीहरू थिए।
इलिगल्ली भयो, लिगल लिगल लिगल
2012मा त इपिएस त थिँदै थिएनन्।
थिएन।
अनि 8को अन्तिमबाट जान सुरु गरेको थिए, 13बाट बल्ल फर्किन सुरु गरे, 5 वर्ष पुर्याए पनि।
हजुर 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 हजुर
अब त्यति बेला उनी जब कि इपिएसै नहुँदै खडा गरेको संस्थाका संस्थापकहरूलाई बाइपास गरेर अब त्यो कार्यक्रम चलाउने भनेर अगाडि जाँदै गर्दा हामी जुन वास्तवमा अङ्कुरका साथीहरू निष्क्रिय भयौँ त्यो प्रोजेक्टप्रति।
हजुर।
किन भन्दाखेरि नयाँलाई थाहा छैन, पुरानाले त्यहाँ सुविधा नपाउने किसिमको कुराहरू भयो र पटक पटक कुरा राख्दाखेरि अहिले त संशोधन भएर कोरिया गएर फर्केको चरती हो कि घुम्न गएकोले भएन। अब जसो कामको सिलसिलामा गएकाहरू जति बेला जुन जसरी गयो लिगल इलिगल जुन एउटा क्राइटेरिया अब यहाँ एउटा चाहिँ केही बन्ला त्यो अनुसार सुविधा पाउने कुरा चाहिँ अहिले अगाडि बढेको छ।
ट्राभलमा जानले पाएन, काममा गएर बसेर आएकोले। त्यसमा चाहिँ जब अङ्कुरलाई एउटा त्यसको निर्देशनमा एउटा अङ्कुरलाई के हामीले दिएका छन् होइन, त्यो तपाईँले छनौट गर्ने प्रक्रिया चाहिँ कसरी कसरी गरेर तपाईँले चाहिँ जुन के हामीलाई एउटा त्यो एउटा प्रोजेक्ट नेपालमा आएर यी व्यक्तिहरूले यसो गर्दैछ भने तपाईँले कसरी प्रत्यक्ष रूपमा कसरी चाहिँ छनौट गर्नुहुन्छ?
यो अहिले जुन ठाउँ ठाउँमा गएका साथीहरू, कोही कोही साथीहरू पहिल्यैदेखि उहाँहरू सक्रिय भएर काम गरिरहेका साथीहरू हुनुहुन्छ।
हजुर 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 हजुर।
जुन ठाउँमा पुराना साथीहरू सक्रिय भएर काम नगरेको थिएन त्यो ठाउँमा चाहिँ हामी प्रत्यक्ष हामी कार्य समितिका साथीहरू गएर मिटिङै राखेर त्यहाँको भेलाबाट तोकेर लिएर आएका छौँ।
कतिसम्म चाहिँ बजेट पारित गरिदिन्छ त यो गर्दाखेरि?
यस्तो छ बजेट, अहिले हामीले बजेट हाम्रो हातमा आउँदैन, कि हामीले नै गर्छौँ।
त्यो के हामीले गर्ने भयो, तपाईँहरूको एउटा माजुदमा तपाईँहरूको निर्देशनमा चाहिँ उहाँहरूले केही बजेटहरू निकासा गरिदिने भयो। उहाँहरूको फेरि जुन त्यो बजेट पाउने जुन व्यक्तिहरू छ उहाँहरूको पनि केही अब गएर सर्भे गरी हेरिन्छ कि अथवा त्यतिकै सुनाइमा डकुमेन्टहरू केही पेस्नुपर्ने कि के छ त्यसको?
अहिले हाम्रो जुन अहिले पहिलो चरणको कार्यक्रममा एउटा चाहिँ कोरियाबाट फर्केकाहरूलाई एउटा चाहिँ व्यावसायिक ट्रेनिङको कुरा आएको छ, र अर्को कोरियामा हुनेहरूको अभिभावकलाई एउटा चाहिँ वित्तीय साक्षरता तालिम ट्रेनिङ र कोरियाको वस्तुस्थिति के हो, कोरियाको काम सम्बन्धी कुराहरू परिवारलाई जानकारी दिने एउटा दुईवटा ट्रेनिङको कुराहरू चलिरहेको छ। यो ट्रेनिङ वर्षमा एक स्थानमा चारवटा
कता कता गरिन्छ?
भन्ने चलाउने कुरा भइरहेको छ। अहिले चाहिँ अब कहिलेदेखि गर्ने भन्ने कुरा चाहिँ फिल भएको छैन, तर एकै ठाउँमा चारवटा चल्दैन। पहिलो चरणमा एउटा बिर्तामोडमा भयो भने दोस्रो चरण इलाम हुनसक्छ, अर्थात् इलाम हुनसक्छ, तेस्रो चरणमा पाँचथर हुनसक्छ।
पूर्व बिर्तामोड।
त्यसरी ठाउँ परिवर्तन गरेर एकै ठाउँमा नगर्ने गरी कति भेला गर्न सकिन्छ, त्यसैले त्यो किसिमको चाहिँ अहिले पहिलो चरणको यसरी जाने भन्ने हाम्रो लगभग छलफल भएको छ।
जस्तो अब नेपालमा जुन कोरियामा जुन एउटा म्यानुफ्याक्चरिङमा गएको व्यक्तिहरूले होइन, त्यो म्यानुफ्याक्चरिङको कामहरू त नेपालमा खासै उपलब्धि त देखिँदैन, तपाईँले पनि भोग्नु भएको छ होइन।
देखिँदैन।
र उहाँहरूले दिने तालिमको चाहिँ मेन नेपालको एउटा परिवेशमा यसले यो तालिम दिँदाखेरि चाहिँ नेपालमा चाहिँ के गरी खान्छ भन्ने एउटा कुनै धारणा त लिनुभएको होला होइन। नेपालको लागि चाहिँ कस्तो खालको खिसुल अथवा सिप आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
नेपालको सन्दर्भमा अब सानातिना कम्पनीहरू अब जस्तै हामीले लन्ड्रीमा काम गरेको थियौँ, लन्ड्रीको सम्भावना नभएको भएन, अब अहिले लन्ड्री सम्भावना छ भन्छु मैले।
हजुर हजुर
र अब म्यानुफ्याक्चरमा जानेहरूले अब त्यो औद्योगिक राष्ट्र भयो, उसको तुलनामा त्यहाँ सिकेका सिपहरूले नेपालमा आएर जागिर पाइन्छ, म त्यो खोल्छु भन्नलाई हामीलाई गाह्रो छ, सम्भावना कम छ।
हजुर
जस्तै साथीहरू कस्तोमा पर्नुभयो भन्ने कुराहरू हुन्छ। अब त्यो जस्तै सूर्य नेउपाने हुनुहुन्छ अहिले चाहिँ अब त्यो बक्स उद्योगवाला, मनोकामना यो बक्स उहाँ चाहिँ त्यहाँ कोरियामा बक्स कम्पनीमा काम गर्ने सिकेर आउनुभयो, उहाँले राम्रो चलाउनु भयो।
हजुर हजुर हजुर।
जस्तै अब नेपालमै चाहिँ भैरवमा छ, भयङ्कर ठुलो छ, उहाँहरू चाहिँ अहिले चाहिँ हाम्रो फर्किने साथीहरूमध्ये राम्रो गर्नुभएको छ।
कहाँ छ यो फ्याक्ट्री चाहिँ? नेपालमै छ? बाहिर? हजुर हजुर हजुर
त्यस्तै अरू साथीहरूले पनि आइडिया लाएर यहाँ हुने कुराहरूलाई अब उत्पादन क्षेत्रमा नलागेका होइनन्। अब एउटा हाम्रो भतिजो छ बुटवलमा, अब मनोकामना हाइड्रोलिक, अब त्यो एउटा चाहिँ इलेक्ट्रिक सामानहरू उत्पादन गर्ने त्यो पनि राम्रो चलेको छ, उसले पनि राम्रै प्रगति गरिरहेको छ।
हजुर हजुर।
म्यानुफ्याक्चरै नहुने होइन छ, तर त्यसमा इन्डिया र चाइनाबाट सजिलै रूपमा ल्याउन नसकिने वस्तुहरूमा हामीले ध्यान दिनुपर्छ। जस्तो कि त्यो अब जस्तै बक्स त हल्का हुन्छ,
हल्का त हुन्छ, तर त्यसको जुन ल्याउने जुन मेटेरियल छ नि, कच्चा पदार्थहरू र मेसिनहरूलाई त्यो चाहिँ अब इन्डियाबाटै ल्याउनु मिल्छ कि कता इन्डियाबाटै ल्याएर गरेर चाहिँ कसो हुन्छ?
अब यस्तो छ कच्चा पदार्थ त्यो बक्स त यहीँ नै कच्चा पदार्थ यहीँको उत्पादन हुन्छ।
उत्पादन नेपालमै छ कच्चा पदार्थ?
कच्चा पदार्थ हामी त त्यही पुरानो बक्स पेलेर गर्नेहरू छन् नि त, रिसाइक्लिङ गर्न सक्छ त्यस्ता चिजहरूमा झन्।
त्यो रिसाइक्लिङ गर्दै च्याउरे।
अब त उहाँबाट आउँदै नआउने होइन, तर उहाँ तयारी गरेर आउँदा यहाँ आउँदा उसलाई चाहिँ पर्दा पर्दैन।
ए अनि जस्तो अब अङ्कुर नेपाल त एउटा भइहाल्यो, कोरियाबाट फर्केका व्यक्तिहरूलाई समेट्ने एउटा छाता सङ्गठनमा एउटा अङ्कुर नेपालको स्थापना भएको छ होइन।
अङ्कुर नेपालले गरेको कार्यहरू सराहनीय छ, एउटा राम्रो गर्दै हुनुहुन्छ होइन। जुन एउटा पहिलो कार्यकाल सकाएर दोस्रो कार्यकालमा आउनुको जुन एउटा यो अधिवेशनबाट होइन, तपाईँले फेरि यो अधिवेशन मै नै अध्यक्ष भएर म के गर्छु होला भन्ने एउटाले आउनुभयो होला होइन। अब यो कार्यकालमा चाहिँ आउनै पर्ने, तपाईँ अध्यक्षता लिनुपर्ने के थियो?
अब अध्यक्षता नै गर्नुपर्छ, म अध्यक्ष हुनुपर्छ भन्ने चाहिँ मेरो मानसिकता पनि थिएन। म व्यस्त व्यक्ति पनि हुँ वास्तवमा अहिलेलाई। तर यो जुन एउटा प्रोजेक्ट पेस गरेको प्रोजेक्ट अहिले आइरहेको बेला एउटा लाइनमा मात्रै लैदिएर छोड्यो भने केही हुन्थ्यो कि भन्ने पनि हो। र गर्नुपर्ने त धेरै थिए। हामी अब पेसेवर भएर संस्थामा हिँड्न सकिएन। साँच्चै कोरियाबाट फर्केकाहरूलाई हामी गर्नुपर्ने कुराहरू थिए र नेपालमा केही सफलता नि हुने छ। त्यहाँ अब मैले अहिले जुन यो सुरुवाती भयो नि, यसले के हामीले गरेको एउटा प्रोजेक्टसहित अब अङ्कुरकालाई व्यवस्थित गर्दै र अब यो के हामी पछि रिटर्न भइसकेपछि पनि हामी चाहिँ एकजुट भएर हाम्रा एक आपसको व्यवसायलाई सहयोग हुने वातावरणहरू बनाउन सक्छु भन्ने मलाई लागेको छ। अरू मलाई केही छैन, हामीभित्रको व्यवसायको आदान प्रदान र हाम्रो व्यवसाय विस्तारमा अब विज्ञापनमा हामी सबै साथी लाग्यौँ भने कोरिया गएर फर्केकाहरूको व्यवसाय सफल होस् र हुनेछ पनि भन्ने मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ होइन। यस विषयमा एउटा अब कोरियाको अङ्कुर नेपालबाट संस्था भइहाल्यो, त्यसपछि एउटा कोटान भन्ने एउटा त अहिले भाइस प्रेसिडेन्ट पनि हुन्छ तपाईँ होइन।
म भाइस प्रेसिडेन्ट हो।
त्यो कोटानले र अङ्कुरले गर्ने कार्य चाहिँ के हो?
कोटान र अङ्कुरको नितान्त फरक छ।
हजुर।
अङ्कुर भनेको कोरियाबाट फर्केर एउटा छाता सङ्गठन भयो, एनजिओको हिसाबमा भयो। अब हामी सामाजिक अब आफै एक आपसका अब व्यवसाय आदान प्रदानदेखि लिएर हामी अब भेटघाटकै कुरा पनि भनौँ, अब कोरिया फर्केका एउटा ग्यादरिङको पनि एउटा अवसरको कुरा मानेर लिएका छौँ धेरैले।
हजुर।
यसैलाई ठुलो उपलब्धि पनि मानेछौँ। हामी साथीहरू भेट भयौँ, अब पूर्व पश्चिमका एकजुटमा छौँ भन्ने पनि लाग्छ। त्यो फरक भयो। व्यवसाय कसरी गराउने, व्यवसायतिर कसरी लैजाने, यो ज्ञान के अरे ट्रेनिङ दिने कुराहरूतिर यो भयो भने कोटान भनेको कोरियनहरूलाई चलाउने ट्राभल एजेन्सीहरूको एसोसिएसन हो, कोरियनहरू मात्रै चलाउने र हामी त्यो नितान्त व्यावसायिक संस्था हो त्यो।
कोरियनलाई मात्रै।
र उसले के गर्छ, उसले गर्ने दायित्व भनेको धेरैभन्दा धेरै कोरियनहरू नेपालभित्र आउने, कोरियाभित्रका कोरियनहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउने र राम्रो सुविधाहरू दिएर खुसी बनाएर अब टुरिज्म अब आफ्नो देश फर्काउने, टुरिज्मलाई प्रमोट गर्ने र आफ्नो व्यवसाय पनि भन्ने त्यो नितान्त पैसा कमाउने संस्था भयो।
टुरिज्मलाई एउटा प्रमोसन गर्ने। जस्तो यस संस्थामा चाहिँ अब कोरियाबाट रिटर्निस मात्रै यसमा आबद्ध हुनु पाउने हो कि अब संसारभरिकै मान्छेहरू चाहिँ यसमा आबद्ध हुने हो त?
योमा त कोरियाबाट रिटर्न मात्रै होइन, कोरियन भाषा जानै हुनुपर्छ,
केही गरेको हुनु पर्यो।
कोरियन चलाएकै हुनुपर्छ। अरू चाहिँ जो सबै अब अरू अरू संस्था अरू देश चलाउनेहरू ट्राभल एजेन्सीहरू त्यहाँ जोइन हुन पाउँदैन।
जस्तो अब यो पर्यटनमा पनि तपाईँ हुनुहुन्छ होइन, नेपालको पर्यटनलाई कसरी हेर्दै हुनुहुन्छ?
अब यस्तो छ, नेपालको पर्यटनकै सन्दर्भमा भन्ने हो भने पर्यटन मन्त्रालयले अथवा पर्यटन बोर्डले धेरै कुराहरू गर्नुपर्ने कुराहरू छन्।
के चाहिँ गरिदिँदा राम्रो जस्तो लाग्छ तपाईँलाई?
अब उसले गरिदिने भनेको त बाटोघाटो सहज, अब जस्तै अब एयरलाइन्सहरूको फ्लाइटहरू पनि अब यस्तो त्यति अब 8-10 घन्टा एयरपोर्टमा कुरिरहेका छन्, त्यो कुराको सहजता, उनीहरू इन्ट्री हुँदा हुँदै अध्यागमन विभागमा घन्टौँ 2 घन्टा बस्नुपर्छ, अब त्यसलाई सहजती गरिदिने, आउँदा आउँदैको त्यो फर्स्ट इम्प्रेसन अलिक त राम्रो पारिदिए।
हजुर, त्यो सिस्टम बनाउन सक्दैन नेपालमा?
र अरू त टुरिज्म क्षेत्रमा इन्भेस्ट त व्यवसायले गरे नि त, अब होटलहरू व्यवसायले गरिरहेछन्, अब गेस्टलाई सर्भिस दिने कुरा हाम्रो छँदैछ।
हजुर हजुर।
हामीलाई त्यति राज्यले दिने भनेको अब अलिक सुरक्षाका कुराहरू पनि छन्, यी बन्द हडतालहरू यीहरूलाई अलिक त्यहाँ कन्ट्रोल गरिदिएर नेपाल सुरक्षित छ भन्ने एउटा वातावरण बाहिर फैलाउन सक्यो भने टुरिज्म बढ्छ।
जस्तो अब तपाईँले चाहिँ जुन कोरियाको पर्यटकलाई नेपालमा भित्राउने गर्दै जाँदा काठमाडौँलाई जुन कोरियनले हेर्ने दृष्टिकोण कस्तो छ?
काठमाडौँ त कोरियन लगभग लगभग अननाइटभन्दा बस्नै चाहँदैन, किन धुलो धुलो
मेन अनुहारै राम्रो नभएपछि त होइन, अब मेन
धुवा धुलो देखेर उनीहरू चाहिँ अब खास गरेर एक त कोरियनहरू सिटी टुरलाई आउँदैनन् धेरै, एकदम न्यून आउँछन्, सबै ट्रेकिङ जान आउने हुन्, हिमाल मन पराउने मान्छेहरू कोरियामा।
हजुर हजुर। तर कोरियामा त सोल मन पराउँछ नि त फेरि होइन
अनि अब उनीहरूले अब कृत्रिम चिजहरू त सब उनीहरूकै देशमा छ धेरै, हाम्रो प्राकृतिक चिजहरू हेर्नलाई आउने हुन्।
छ।
त्यसले गर्दा सबै हिमालतिर जानेहरू भएको भएर उताको स्वच्छ हावामा जाने भएर काठमाडौँमा खासै धेरै उनीहरू बस्दैन।
नेपाललाई एउटा स्वतन्त्र र छायन एउटा प्राकृतिकलाई एउटा अवलोकन गर्न आउने भयो होइन।
हो
र मैले देख्दा चाहिँ काठमाडौँ हाम्रो देशको सबभन्दा पहिलो प्राथमिकता क्यापिटल राजधानी होइन। जुन राजधानी भनेको एउटा मान्छेको अनुहार जस्तै हो कि, त्यो अनुहारलाई सुन्दरता बनाउनु पर्यो सबभन्दा पहिला।
हो
काठमाडौँ छिरेपछि त्यो मान्छेलाई एयरपोर्टबाटै धिक्कार छ हाम्रो चाहिँ पर्यटकहरूले कि। अधिकांश हामी पनि विदेश जाँदाखेरि प्रायः जसो अरू देशको एयरपोर्ट हेर्दा, एयरपोर्ट त के भन्नु, अब एउटा टर्मिनल, बस टर्मिनलै अब हाम्रो एयरपोर्टभन्दा पनि गतिलो राम्रो हुन्छ होइन।
हो।
अब हाम्रो नेपालको एयरपोर्टलाई र हाम्रो देशलाई विकास गर्नु चाहिँ अगाडि नबढ्नुको एउटा तपाईँको सोचमा चाहिँ के छ यसको?
अब यो त्यसमा धेरै गहिरिएर त जान्न त अब म पनि सक्दिनँ, मैले त्यति बुझ्न पाएको अध्ययन गरेको छैन त्यसमा।
हजुर।
अब एयरपोर्टकै कुराहरूदेखि लिएर अब ती चाहिँ अब राष्ट्रिय स्तरका कुराहरू भए। हामीले अब अहिले सर हेर्दाखेरि पनि अब तत्काल भर्खरै ठुल्ठुलो एयरपोर्टहरू बनाउने भन्ने कुरा पनि त्यति सम्भव देखिएन। बनेका एयरपोर्टहरू अहिले
सम्भव त छ नबनाउने।
प्लेनहरू चलेका छैन। जस्तै भैरवामा चाहिँ त्यो अब इन्टरनेसनल फ्लाइट एकदमै न्यून छ, पोखरामा अझै भएको छैन।
हजुर हजुर।
हामी इन्भेस्ट त गऱ्यौँ तर त्यसको रिटर्न पाइरहेका छैनौँ। यही अब जे जति भएका छन् यसैलाई अलिकति व्यवस्थित गरेर आएका पर्यटनलाई सर्वसुलभ रूपमा चाहिँ अब अध्यागमन एउटा सजिलै आउने वातावरण र अलिकति काठमाडौँको एउटा चाहिँ सरसफाइतिरको वातावरण पनि अलिकति आवश्यकता छ।
बाटोघाटो पानी।
बाटोघाटो सबै कुराहरू अब कन्स्ट्रक्सन हाम्रोमा भइरहन्छ सधैँ। अब त्यो धुलो अहिले पहिलाभन्दा त केही सुधार भएको छ नभए पनि।
अब कोरियामा त्यत्रो बसियो होइन, कोरियाको एउटा गल्लीमा धुलो उड्दैन कि, तर हाम्रो बाटोमा किन धुलो उड्छ, कारण के होला?
अब हाम्रो बाटो कतिपय अब पिचै भएका छैनन्, पिच भएका पनि अब छिटै उकिएछन्। अब बाटो बिचमा मात्रै पिच भएको छ, साइड साइडमा सबै खुल्ला छ, त्यसलाई अब त्यहाँ कुनै हरियाली पनि लगाइएको छैन, त्यसैले पनि हामी धुलो मैलो भएको छ।
बिचमा फेरि धुलो फालिदिने होइन छेउमा होइन।
र अब काठमाडौँलाई नै व्यवस्थित गर्ने भन्ने कुरा अलिकता सहज कुरा छैन, अलिकता संरचनाहरू पहिल्यै बनिसके बिग्रिसकेका छ।
अलिकति चाहिँ संसार बनाउने बेलामा प्लानिङहरू राम्रो नभएको अवस्थाहरू छ होइन।
हो, अब हामी अलि यो चाहिँ 30-40 वर्ष
त्यो अब कोरिया पनि त अब तपाईँ हामी जाने क्रममा पनि कोरिया पनि त्यस्तो विकसित विकास भएको 8-10 वर्ष मात्रै भइरहेको छ होइन। एउटा कोरियाको विषयलाई हामी देखेको कोरियालाई हो होइन, राम्रो भइदिए राम्रो भन्ने हाम्रो देशलाई पनि होइन। जुन अब अधिकांश हाम्रो नेपालीहरू दिनमा 3000-3500 बाहिरिन्छ युवाहरू होइन, दुःख लाग्दो छ। अब कोरिया इपिएस प्रणालीमै इपिएसमा अब कोरियामा त्यत्तिकै जानुलाई कति लाइन लाग्छ होइन। यस्तै छ। अब देशको स्थितिलाई हेर्दाखेरि अब इपिएस जुन इपिएसको एउटा कोरिया लाने प्रणाली छ नि, त्यो प्रणालीलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब अहिले त्यसलाई त अब सबभन्दा राम्रो प्रणाली हो भन्छु मैले इपिएसबाट जाने मार्फत किन जानेहरू, किन भन्दा पढ्न सक्नेहरू धनी होस् कि गरिब होस् कि अब त कसैको पहुँच पुगोस् कि नपुगोस् जान पाएको छ, त्यो राम्रो पक्ष छ। मेन पावर मार्फत भइदियो भने अहिले जस्तो सर्वसाधारण जाने एउटा अवसर हुँदैन, किन भन्दा कि पहुँचकै मान्छे जान्छ कि पैसा भएकै मान्छे जान्छ, हामी भोगेका पनि हौँ पहिले।
हजुर।
यो प्रणाली राम्रो छ, तर यसलाई व्यवस्थित गर्नको लागि मैले त के भन्छु भन्दा राज्यले अथवा चाहिँ श्रम मन्त्रालय मार्फत हरेक कुरालाई कोरियाको माग अनुसार अब कामदार मागेको अनुसार समयमा पठाइदिन सक्दिए सबभन्दा ठुलो कुरा हुन्थ्यो भन्छु। अब कोटा कति दिन्छ कति दिँदैन भन्ने कुरा चाहिँ छुट्टै कुरा छ।
हजुर
दिएको कोटामा समयमा उडाइदिएर उसले भनेको समयमा कोरिया पुर्याइदिए सबभन्दा ठुलो सहयोग त्यहाँ हुन्थ्यो।
हजुर
एक्जामको कुरा ठिकै छ, अब एक्जाम चाहिँ अहिले सिस्टममा छ, अनलाइनमा भर्छन्, अब त्यसरी चलिराखेको छ त्यसलाई चाहिँ।
हजुर हजुर हजुर।
तर धेरैभन्दा धेरै एक्जाम दिने भएको भएर विकल्प नदेखेर कोरिया मात्रै देखाएको छन् सबैले। त्यसले गर्दा एक्जाम निकै लामो एक वर्षसम्म एक्जाम हुने एउटा परिस्थिति बन्यो नेपालमा। अब त्यसलाई छुट्याउने भन्ने कुरालाई पनि अब अलिक सहज देखिनँ, बरु एक ठाउँबाट हुने एक्जाम दुई ठाउँबाट गराएर दुई बनाएर अलिकति छिटो गरिदिएर छिटो पठाउनु पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। र हामी यहाँ पठाउनेले मात्रै सहजता खेलिदिएर पनि भएन, जाने भाइ बहिनीहरूले पनि त्यहाँ गएर आफ्नो भविष्यलाई ख्याल गरेर राम्रो मेहनत गरिदिए भने अरू धेरै नेपाली जाने मौका पाउँछन् भन्छु मैले।
अरू
उनीहरूले अरूको लागि मेहनत गरिदिनु पर्दैन, उनीहरूले के गरून्, आफू कमिटेड जानको लागि मेहनत गरिदिउन्, आफू E7 बनाउनलाई मिहिनेत गरिदिउन्। त्यति मिहिनेत गर्दा नेपाली ठिक छ राम्रो छ भन्ने हुन्छ र अरू नेपालीहरू अझै बढी जाने मौका पाउँछन्। अघिल्लो वर्ष 22,000 नेपाली कोरिया पुगे भने अब यो वर्ष चाहिँ निकै कम कोरिया जाँदैछन्।
हजुर। अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसक्यौँ होइन। जुन मैले अब सबै कुरा सोधे जस्तो लाग्छ होइन। यदि मैले केही कुराहरू छुटपुट गरेको छु भने तपाईँको केही अरू केही कुरा राख्नुपर्ने कुरा छ भन्नुहुन्छ?
त्यस्तो खासै छुटे जस्तो मलाई लागेन।
हजुर
म पनि पूर्व तयारी गरेर आएको थिइनँ। अब यहाँ अब हजुरले बोलाउनु भयो, भेटघाटकै सिलसिलामा आएर अब एउटा इन्टरभ्यू गर्ने एउटा मौका मिल्यो, तपाईँलाई त धन्यवाद।
हजुर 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 हजुर
अब त्यस्तो खासै मेरोमा चाहिँ छुटेको भनेर छैन भनौँ।
हजुर। अनि सोजु कति खानुहुन्छ?
सोजु अब अहिले त उमेरले गर्दा नखाने हो कि भन्नेतिर लागिएछ।
अलिअलि खानुहुन्छ। ल अब एउटा कार्यक्रममा एउटा समयलाई व्यस्तताको कारण पनि बोलाउँदा आइदिनु भयो होइन। म पनि एउटा पहिलो एउटा कार्यक्रमलाई एउटा सुरुवात गर्दैछु। म पनि एउटा चुनौती हो, मैले पनि होइन केही नौलो कुरालाई प्रस्तुत गरौँ भन्ने एउटा कोरियाको विषयवस्तुलाई एउटा चाहिँ सोसलमा चिनारी गरौँ भन्ने मेरो उद्देश्य थियो होइन। त्यही कारणले गर्दा टक सोलाई एउटा अगाडि बढाउनु खोजेको होइन। अब यसमा तपाईँले एउटा समय दिएर आइदिनु यसको लागि एकदमै धन्यवाद छ। र तपाईँको अब अङ्कुर नेपालको कार्यकाल र कोटानको र तपाईँको व्यवसायहरू सबै कुराहरू अझै उत्तरोत्तर प्रगति कामना गर्दछु होइन। चुक्का दिएको है। अनि अब आउने गर्ने 2022 सालको पनि एकदमै हार्दिक मङ्गलमय शुभकामना छ। 2082बाट तपाईँको सम्पूर्ण कुराहरूको सफल रहोस् भन्ने कामना गर्छु है। अनि यो एउटा सानो अब खासै ठुलो उपहार त दिन सक्दैन होइन। कोरियामा एउटा तपाईँलाई कतिको सम्झना छ यो तेबिल्गी के एउटा मैलो मार्ने हुन्छ नि होइन।
हजुर,
यो कोरियाको एउटा सम्झना हाम्रो एउटा यो चाहिँ अब कोरियाको ऐतिहासिकै एउटा हो होइन, मैलो मार्ने होइन। यो तेबिल्गी भन्छ होइन, यसलाई एउटा बाथ टावल भनौँ न होइन। हजुरलाई एउटा उपहार दिन चाहेँ होइन है। यसले एउटा तपाईँको सबै फोहोरहरू अब 2022 सालमा सब फाल्नु होला है।
हस् धन्यवाद, हस् धन्यवाद। अब
र अर्को यो चाहिँ घैँटे चिया भन्ने क्याफे छ है। यो घैँटे चियाको तपाईँलाई सानो एउटा भाउचर कुपन छ होइन, जुनै भैँटेमा गएर पनि लिन सक्नुहुन्छ होइन। यो पनि तपाईँले टक्राउनुहुन्छ है। हस् हस्, धन्यवाद है।
धन्यवाद, हस् धन्यवाद।
ल
अब आज यो कोरिया टक सो
हजुर
प्रोग्राममा बोलाइदिनु भएको धन्यवाद।
हजुर
अब बोल्न म धेरै खासै आउँदैन, म काम गर्न मात्रै आउने गरेको जानेको मान्छे हो।
हजुर हजुर
कोरियाको बसाइमा पनि म त्यो जुन सेताकी भन्ने कम्पनीमा गएको 6 महिना पछाडि झन्डै 2-2.5 वर्ष 365 दिनमा 365 दिनै काम गर्ने मान्छे हुँ।
हजुर हजुर
म कामपट्टि बढी लगाव छ मेरो, बोल्नतिर भन्दा पनि बोल्दा कतै बिरियो होला, त्यसलाई सुधारेर बुझिदिनु होला।
ठिक छ, राम्रो बोल्नुभएको छ, राम्रो बोल्नुभएको छ।
हस् धन्यवाद,
ल हस् त दर्शकवृन्द, आजको सम्पूर्ण कार्यक्रमलाई यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को फेरि एपिसोडमा फेरि भेट्ने बाचा गर्दै यहीँ बिदा माग्न चाहन्छु। सम्पूर्णलाई 2022 सालको हार्दिक मङ्गलमय शुभकामना। सम्पूर्ण आम नेपालीलाई 2022 सालले सम्पूर्णलाई शुभ राम्रो होस् भन्ने कामना गर्दछु। हस् त धन्यवाद। कामसामिदा। ल यति गर्नु, यति गर्नु होइन।
हस् धन्यवाद, 감사합니다।
ल ठिक।